यस हाम्रो कैलाली गाउँपालिकाको आठौँ गाउँसभा अधिवेशनका आजको सभाध्यक्षज्यू र आदरणीय यस गाउँसभाका सदस्यज्यूहरूमा मेरो तर्फबाट सबैलाई नमस्कार, अभिवादन टक्र्याउन चाहन्छु। म सभाध्यक्षज्यूको अनुसार यस कैलाली गाउँपालिकाको आठौँ गाउँसभा अधिवेशनमा नीति तथा कार्यक्रम म प्रस्तुत गर्न गइराखेको छु। हामीले आगामी आर्थिक वर्षको 2078 र 79 को नीति तथा कार्यक्रम म वाचन गर्न गइराखेको छु। शिक्षा र स्वास्थ्य मानव भविष्यको मूल आधार, स्मार्ट कैलाली गाउँपालिकाका लागि दिगो विकास र रोजगार भन्ने मूल नाराका साथ हामी नीति तथा कार्यक्रममा अगाडि बढ्दैछौँ र यस कैलाली गाउँपालिकाको ऐतिहासिक आठौँ गाउँसभा अधिवेशनका सभाका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, यस सभाका सदस्यज्यूहरू, बुद्धिजीवी पत्रकार मित्रहरू एवं राष्ट्रसेवक कर्मचारी साथीहरू सबैमा हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। सर्वप्रथम सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल निर्माणका निम्ति महान जनयुद्ध र ऐतिहासिक जनआन्दोलन र विभिन्न आन्दोलनहरूमा आफ्नो प्राण उत्सर्ग गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। जनयुद्ध र जनआन्दोलनमा घाइते अपाङ्ग हुनुभएका योद्धाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। बेपत्ता भएका योद्धाहरूको स्थिति सार्वजनिक गर्ने र उहाँहरूको परिवारप्रति सहानुभूति व्यक्त गर्न चाहन्छु। यस कैलाली गाउँपालिकाको पश्चिममा धनगढी उपमहानगरपालिका, उत्तर दिशामा गौरीगङ्गा नगरपालिका, पूर्वमा भजनी नगरपालिका र दक्षिणमा भारत रहेको छ। हाम्रो गाउँपालिकाको भूभाग कुल क्षेत्रफल 233.27 वर्ग किलोमिटर रहेको छ। 45.37 कृषि क्षेत्र, 38.80 वन चरीचरण क्षेत्र, 34.17 आवास क्षेत्र, 42.78 नदीनाला क्षेत्र, 29.98 तालतलैया क्षेत्र, 4.57 औद्योगिक क्षेत्र, 32.40 सडक क्षेत्र र 5.2 वर्ग किलोमिटर अन्य क्षेत्रले ओगटेको छ। 2068 को जनगणना अनुसार यस गाउँपालिकाको जनसङ्ख्या 47,987 रहेको छ भने जनघनत्व 0.07 र औसत वृद्धि दर 205.71 रहेको छ। 7,802 घर धुरी परिवार सङ्ख्या रहेको यस गाउँपालिकामा 23,491 पुरुष र 24,496 महिलाको सङ्ख्या रहेको छ। यहाँ विभिन्न साना ठुला राजनीतिक दलहरू क्रियाशील छन्। आफ्ना वैचारिक आस्था राख्ने मानिसहरू उक्त राजनीतिक दलमा आबद्ध छन्, तर विभिन्न राजनैतिक दलमा आबद्ध भए पनि सहिष्णुता कायम छ। 5, हाम्रो कैलाली गाउँपालिकाको आफ्नै पहिचान र विशेषताले भरिएको इतिहास छ। प्राकृतिक रूपले यहाँ बसन्त अन्तर्राष्ट्रिय जैविक मार्ग, सिमसार क्षेत्र, बड्का बनुवा, कोइलाही ताल, कमल पोखरी रखौना, लत्थौवा ताल एवं ठुल्ठुला तालहरूले भरिपूर्ण रहेको छ। धार्मिक दृष्टिकोणले बनदेवी मन्दिर, कालीमाई मन्दिर, रौरा बाबा र अपरम्पार मन्दिरहरूको आफ्नै इतिहास रहेको छ। प्राकृतिक र धार्मिक पर्यटनको विकास गर्न सके आर्थिक विकास गर्न सकिन्छ। आदिकालदेखि थारू जातिको बासोबास तथा बाहुल्यता रहेको भए पनि अन्य जातिको समेत बासोबास रहेको छ। 95% मानिसहरू खेतीमा आश्रित छन् र मुख्य पेसा नै कृषि रहेको छ। सम्पूर्ण भूभाग आबादी खेतीयोग्य हुनाले धान, गहुँ, आलु, तरकारी, बगर खेती लगायत दलहन र तेलहन बालीको उत्पादन रहेको छ। कृषि उत्पादकत्वमा वृद्धि गर्न सके भोकमरीको अन्त्य गर्न सकिन्छ। यहाँ पशु मच्छी पालनको सम्भावना रहेकोले माछा र मासुको व्यवसाय गर्न सके रोजगार सिर्जना गर्न सकिन्छ। कृषि उत्पादकत्व र उत्पादनको विकासका लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत गहुँ सुपर्जन, धान र माछा ब्लक पकेट रहेको छ। 6। यस कैलाली गाउँपालिकामा मुक्त कमैया, कमलहरी, पिछडा वर्ग, अपाङ, ज्येष्ठ नागरिक, एकल महिला, दलित र सुकुम्बासीहरूको व्यवस्थापन र सशक्तिकरण कार्यक्रम गर्न आवश्यक छ। भौतिक र प्राविधिक र सामाजिक विकासमा बालमैत्री, अपाङ मैत्री र मानव अधिकार मैत्री विकासको संरचना निर्माण गर्नु आवश्यक छ। अझै समाजमा छाउपडी प्रथा, बोक्सी, जातीय छुवाछुत, लैङ्गिक विभेद, लागु औषध र जुवातास जस्ता विकृति र विसङ्गति व्याप्त छ। यसका अन्त्यका लागि सचेतनामूलक कार्यक्रम सञ्चालन गर्न जरुरी छ। आर्थिक रूपमा पछाडि परेका वर्गहरूको लागि बजेट वृद्धि गरी थप लक्षित कार्यक्रमहरू सञ्चालन गर्न जोड दिनुपर्छ। 7। जनप्रतिनिधिहरू र कर्मचारीहरूमा गाउँपालिकाको प्रशासनिक काम कारबाहीमा अझै निपुणता र दक्षताको अभाव छ। प्रशासनिक कार्य सम्पादनमा अनुभवको कमीको कारण प्राप्त अनुदानमा कमी भएको अवस्था छ। यस कारणले पनि सेवा प्रवाहमा जनगुनासो हुने, समयमै काम सम्पन्न नहुने र आगामी वर्षमा कामको दायित्व सिर्जना हुने गरेको अवस्था छ। यस खालका समस्या समाधान गर्न तालिमको व्यवस्था गर्ने, आचार संहिता निर्माण गर्ने, ई हाजिरी र लेआउट प्लान प्रारम्भ गरिनुपर्छ। गत वर्ष जस्तै प्रभावकारी रूपमा हुँदै आएका मासिक प्रगति प्रतिवेदन, सार्वजनिक सुनवाई समीक्षा र सामाजिक परीक्षण यस चालु आर्थिक वर्षमा कोरोनाको कारणले हुन सकेन। अब यसलाई प्रभावकारी बनाउँदै लग्नुपर्छ। भइगरेका असल कामहरू तथा कार्यक्रमहरू मिडिया मार्फत सम्प्रेषण गरिनु जरुरी छ। पदाधिकारी, कर्मचारी, भलमन्सा, मेलमिलापकर्ताहरूको क्षमता वृद्धि गर्ने र न्यायमा पहुँच सरल एवं सहजता ल्याउन अभिमुखीकरण कार्यक्रममा जोड दिन आवश्यक देखिन्छ। 8। अहिलेसम्म कैलाली गाउँपालिका सरकारले राजनैतिक, भौतिक, आर्थिक, सांस्कृतिक, शैक्षिक, स्वास्थ्य, भाषिक, न्यायिक, शान्ति, सुरक्षा र रोजगार लगायत समग्र विकासको लागि अथक प्रयास गर्दै आइरहेको छ। मानिसहरूको जीवनको विकास सम्पूर्ण पक्षसँग जोडिने भनेको भौतिक पूर्वाधार पक्ष हो। कैलाली गाउँपालिकामा भौतिक विकासमा धेरै पछाडि रहेको कुरो विगतका इतिहासले इङ्गित गरेकै छ। कुनै पनि विकास र समृद्धि हासिल गर्नका लागि यातायात नै महत्त्वपूर्ण हो भनी सबैजसो बाटाहरूमा ग्राभेल, कालोपत्रे, नदीनालाहरूमा तटबन्ध, झोलुङ्गे पुल, पक्के पुल, कलभर्ट, होम पाइप, रिङ रोडको अवधारणा अन्तर्गत निर्माण कार्य र शहीद एवं स्मरणीय व्यक्तित्वहरूको सडक नामाङ्कन र मर्मत सम्भारका कार्यहरू भएका छन्। 10। जनताहरूलाई सहज, सरल र छिटो छरितो गरी सर्वसुलभमा सेवा प्रवाहलाई जोड दिई सबै कर्मचारी, सबै सरकारी कार्यालयहरूको भवन निर्माण, स्वास्थ्य कार्यालयको भवन, विद्यालय भवन, सरकारी, सहकारी, अन्य धार्मिक सङ्घ संस्था भवन, गाउँघर क्लबका सभा भवन, सामुदायिक भवनहरू, प्रतीक्षालय, सार्वजनिक शौचालयहरू लगायतका संरचनाहरूको निर्माण भएका छन् र निर्माण हुने प्रक्रियामा छन्। 11। विपद जोखिम न्यूनीकरणका लागि भूकम्प प्रतिरोधी भवन संरचनामा मापदण्ड गुरु योजना निर्माण गरी सचेतनामूलक कार्य, तालिम र विपदका सामग्रीहरूको उपलब्धता, नदीको कटान, डुबान र पटानीको समस्यालाई समाधान गर्न जैविक र भौतिक तटबन्ध, जनतासँग जनप्रतिनिधि तटबन्ध कार्यक्रम, प्रदेश र सङ्घीय सरकारसँग समन्वय र सहकार्यका प्रयास भएका छन्। आगलागी, हुरी बतास, महामारी रोग र प्राकृतिक प्रकोप जस्ता आइपरेका विपदमा खाद्यान्न, भौतिक सामग्री तथा आर्थिक राहतको उपलब्धताका प्रयासहरू गर्दै आएका छौँ। 12। कुनै पनि किसिमका सामाजिक भेदभाव नरहने गरी अन्त्यको प्रयासमा थायी बसोबास, भोग अनुसारको जग्गाको स्वामित्व, लाल पूर्जा हस्तान्तरण, सुरक्षित आवासमा घरको छाना वितरण, लक्षित वर्ग कार्यक्रम सञ्चालन, सबै दुर्गम बस्तीहरू जस्तै हौसलपुर, मोहनपुर र शिवरत्नपुर पूर्ण रूपले विद्युतीकरण भएका छन्।
13, कैलाली गाउँपालिकाको समग्र विकासका लागि कैलाली सर्वाङ्गीण विकास कार्यक्रम, रोजगारका निम्ति क्षमता विकास र रोजगार कार्यक्रम, व्यवसायीकरणका लागि एक वाडा एक उत्पादन पकेट कार्यक्रम, एक सहकारी एक उद्योगको कार्यक्रम, गुणस्तरीय एवं प्राविधिक शिक्षाका लागि नमुना विद्यालय कार्यक्रम, दुर्गम बस्ती विकासका लागि विशेष अनुदान प्याकेज कार्यक्रम, कृषि आधुनिकीकरणका लागि आधुनिक औजार वितरण कार्यक्रम, शुद्ध खानेपानी स्वस्थ जिन्दगानीको आधारमा ओभरहेड ट्याङ्की र उच्च नल वितरण कार्यक्रम, जातीय छुवाछुत मुक्त गाउँपालिका घोषणा कार्यक्रम, रोजगार तथा सहभागितामूलक कामका लागि अपन डगर अपने बनाई कार्यक्रम, आर्थिक एवं पर्यटनका लागि ताल तलैया पोखरी सुधार पकेट कार्यक्रम, सूचना तथा प्रविधि मैत्रीका लागि स्मार्ट ई भिलेज कार्यक्रम र ग्रिन स्मार्ट पालिका निर्माणका लागि सडक किनारा र सामुदायिक वनमा वृक्षारोपण कार्यक्रमका प्रयासहरू हुँदै आएका छन्। 14, हाम्रो कैलाली गाउँपालिका भौगोलिक, प्रशासनिक, सामाजिक, सांस्कृतिक र आर्थिक दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण गाउँपालिकाको रूपमा रहेको छ। यस कारणले पनि थुप्रै अवसरहरू छन्। विभिन्न खोला, नाला, ताल तलैया, वन जङ्गल, भारतको सीमासँग जोडिएको दुधुवा नेसनल पार्क, धनगढी, गौरीगङ्गा, घोडाघोरी र भजनी नगरपालिकाहरूको सीमासँग जोडिएको हुनाले झन विकास र रोजगारका अवसरहरू छन्। 85% आदिवासी थारू जातिको बासोबास र अन्य समुदायको बासोबास भएको हुनाले झन सामाजिक र सांस्कृतिक लाभ लिन सकिनेछ। आफ्नो कला, परम्परा र पहिचानले सांस्कृतिक केन्द्र, कृषि पेसामा आधारित भएकाले कृषि केन्द्र र विभिन्न धार्मिक र प्राकृतिक हिसाबले पर्यटन केन्द्र बनाउन सके अर्थतन्त्र समाजवादको विकास गर्न सकिने प्रचुर सम्भावना छ। 15, यस कैलाली गाउँपालिकाको प्रथम गाउँ सभाबाट स्वास्थ्य, शिक्षा, रोजगार, कृषि तथा भौतिक पूर्वाधारको सिर्जना ग्रिन र स्मार्ट कैलाली गाउँपालिकाको परिकल्पना भन्ने मूल नारा थियो। यो नारा भनेको निर्वाचनको बेला जनतालाई दिएको प्रतिबद्धता हो। उक्त प्रतिबद्धता पत्रमा 5 वर्षमा ग्रामीण विकास सम्पन्न गर्ने, 10 वर्षमा सहरी विकास गर्ने, 15 वर्षमा आधुनिकीकरण गर्ने र 20 वर्षमा स्मार्ट सिटीमा विकास गर्ने लक्ष्य रहेको छ। आज हामीले त्यही दिशातिर अग्रसर भएका छौँ। यो भनेको हाम्रो महत्त्वाकांक्षी योजना निर्माण हो। अतः धरातलीय यथार्थ हेर्दा थुप्रै चुनौतीहरू हामीसँग छन्। भौतिक विकासले हेर्दा सीमित बजेटले विकास हुन सक्दैन र आन्तरिक राजस्व वृद्धि दर बढाउन जरुरी हुँदाहुँदै चुनौती छ। दीर्घकालीन सोच, उद्देश्य, लक्ष्यसम्म पुग्न सबै हिसाबले एकीकृत दृष्टिकोण बनाउनु पर्छ। वस्तुगत हिसाबले पनि सबै पक्षको आम चेतना परिवर्तन गराउन जरुरी छ। 16, अर्कोतिर नेपालको संविधान कार्यान्वयनको सवाल, कानुन निर्माण र कार्यान्वयन तिनै तह सरकारको सामञ्जस्यताको अभावले प्रशासनिक अन्तर्विरोध नै महत्त्वपूर्ण चुनौती हो। भूमि, शिक्षा र वन सम्बन्धी कानुनको अभावले समस्या सिर्जना हुने र समाधान गर्नुपर्ने विद्यमान चुनौती हो। 17, नेपालको संविधानले निर्देशित गरेको व्यवस्था बमोजिम राज्यका निर्देशित सिद्धान्त, मौलिक अधिकार, नीति र सिद्धान्त, सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकारको नीति कानुन मुताबिक आफ्नो अधिकार क्षेत्रको परिधिभित्र रही नीति तथा कार्यक्रम तय गर्नुपर्ने हुन्छ। सो आधारमा स्थानीय सरकार सञ्चालन ऐन 2074, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074, स्थानीय तहको योजना तथा बजेट तर्जुमा दिग्दर्शन 2074 र यसै साथै नमुना दिग्दर्शन 2075, सङ्घीय सरकारको विनियोजित बजेट नीति तथा कार्यक्रम, प्रदेश सरकारको विनियोजित बजेट नीति तथा कार्यक्रम, स्थानीय तहको आर्थिक र विनियोजन ऐन, विश्वले अवलम्बन गरेका दिगो विकासका लक्ष्यहरू, राष्ट्रिय भूउपयोग नीति, सङ्घीय र प्रदेश सरकारले जारी गरेका नीति, ऐन, नियम, मार्गदर्शन र कार्यविधिहरू अवलम्बन गरी कैलाली गाउँपालिकाको नीति तथा कार्यक्रम तर्जुमा गरिएको छ। अहिलेसम्म नीति तथा कार्यक्रम तर्जुमा गर्दा अपवादमा कोरोना 19 को कारणले विकेन्द्रीकरणको नीति नै उपयुक्त देखिन्छ। विभिन्न जात, जाति, लिङ्ग र वर्गको समावेशी सहभागिता यसका कारण हुन्। सबैको सहभागिताले मात्र जनउत्तरदायी, पारदर्शी र विकासको सुनिश्चितता गर्न सकिन्छ। एकीकृत रूपमा प्राकृतिक स्रोत साधनको उपयोग व्यवस्थापन गरे मात्र त्यसको उपयुक्त परिचालन गर्न सकिन्छ। अझै बुझ्नुपर्ने कुरा के हो भने जनतालाई जागरुक गराउन, सचेत बनाउन आवश्यक छ र जनउत्तरदायी सरकार निर्माणका लागि स्थानीय सरकार जननियन्त्रित हुनुपर्छ। हरेक कदममा हाम्रा सीमा र कमजोरीहरूप्रति सजग रही अनुभवको आधारमा नयाँ शिक्षा लिई सुशासन कायम राख्न र सेवा प्रवाह गर्न हरेकले सिक्नु पर्दछ। 19, अब म कैलाली गाउँपालिकाको चालु आर्थिक वर्ष 2077-78 मा वार्षिक स्वीकृत कार्यक्रम अनुसार सङ्घ र प्रदेश सरकारको सम्पूरक विशेष अनुदान तथा निर्वाचन विकासको भौतिक पूर्वाधार, सामाजिक आर्थिक विपद तथा वन वातावरण र संस्थागत विकास सम्बन्धी प्रमुख उपलब्धि उल्लेख गर्न गइरहेको छु। क भौतिक पूर्वाधार क्षेत्र अन्तर्गत क्रमागत योजना, सडक कालोपत्रे, ग्राभेल तथा स्तरोन्नति, तटबन्ध मर्मत सम्भार, भवन विद्यालय भवन निर्माण, झोलुङ्गे पुल, कलभर्ट र DPR योजना लगायतका योजनाहरू गरी 157वटा सम्झौता भई 83वटा योजनाको पूर्ण काम भई भुक्तानी समेत भएको र त्यसमध्ये 75वटा योजनाको काम भए पनि भुक्तानी नभएकोले काम भइरहेको वा सम्पन्न हुन बाँकी तथ्यले देखाउँछ। ख प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत यस कैलाली गाउँपालिकामा सूचीकृत बेरोजगार लागत सङ्ख्या 923 जना मध्ये 249 जनाले 9वटै वार्डमा 18 योजनामा 100 दिन काम गरेको अवस्था छ। ग कृषि विकास र पशु सेवा कार्यक्रममा यस गाउँपालिकामा च्याङ्फा ट्र्याक्टर, सिँचाइ मोटर वितरण, यन्त्र अनुदान, बिउ अनुदान, विभिन्न घाँस बाली अनुदान, बेमौसमी तरकारी खेती, बगर खेती र विभिन्न तरकारी बालीका पकेट, साना उद्योग स्थापना र गरिबी निवारणका लागि लघु उद्यम कार्यक्रम गरी सबै कार्यक्रमहरू सम्पन्न भएका छन्। बाख्रा पालन, कुखुरा पालन, बङ्गुर पालन, मासु व्यवसायीलाई पसल सुधार, गोठ सुधार, प्राकृतिक तथा कृत्रिम ताल मर्मत सम्भार र माछा व्यवसायलाई अनुदान लगायतका कार्यक्रमहरू सम्पन्न भएका छन्। घ विश्वभरि कोरोना संक्रमित कोरोना भाइरसले सबैभन्दा ठुलो असर शिक्षा क्षेत्रमा देखा परेको छ। गत वर्ष चाहिँ यस शैक्षिक सत्रमा पनि विद्यार्थीहरू विद्यालय जानबाट वञ्चित भएका छन्। लकडाउन भएदेखि विद्यार्थीहरूको वार्षिक परीक्षा सञ्चालन हुन सकेन, विभिन्न शैक्षिक क्रियाकलापका गतिविधि अघि बढ्न सकेन। अझै पनि शिक्षा क्षेत्र उस्तै प्रभावित नै छ। तर यस बीचमा पहिलो र दोस्रो चौमासिक कार्यक्रम भए पनि तेस्रो चौमासिक कार्यक्रमको चरणमा छ। कोभिड-19ले पारेका प्रभावले मनोपरामर्श, विद्यालय सरसफाई, शैक्षिक सामग्री वितरण, नमुना विद्यालय अनुदान, मातृभाषा शिक्षक र शिक्षा र शिक्षक व्यवस्थापन कार्य, गाउँ शिक्षा योजना निर्माण र विद्यालयको सघन अनुगमन र निरीक्षण गरिएको छ। जातीय विभेद, लैङ्गिक हिंसा, अन्धविश्वास र प्रथाजन्य कृतिको विरुद्ध सचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको छ। मानव बेचबिखन नियन्त्रण, बालविवाह न्यूनीकरण सम्बन्धी अभिमुखीकरण कार्यक्रम र ज्येष्ठ नागरिकलाई सम्मान, महिलाहरूलाई तालिम, युवाहरूलाई खेलकुद र विभिन्न सञ्जाल तथा क्लबहरू गठन गर्ने कार्यक्रमहरू भएका छन्। च विगतका कार्यक्रमहरू जस्तै यस चालु आर्थिक वर्षमा खानेपानी तथा सरसफाइका कार्यक्रममा उच्च नल जडान, धारा निर्माण मिस्त्रीलाई तालिम दिई रोजगार सिर्जना, सरसफाई सम्बन्धी पोस्टर वितरण र खानेपानी सुरक्षा योजना निर्माण गरिएको छ। यस गाउँपालिकाको माग बमोजिम वार्ड नम्बर 4 र 5 मा ओभरहेड ट्याङ्की निर्माणका कार्ययोजना अघि बढेको छ। 6 यस चालु आर्थिक वर्षमा कैलाली गाउँपालिकामा स्वास्थ्य क्षेत्रमा उल्लेख्य कार्यहरू भइरहेका छन् र द्रुत गतिमा विकास पनि भइरहेको छ। सबै वार्डहरूमा स्वास्थ्य चौकी, उपस्वास्थ्य चौकी र आधारभूत स्वास्थ्य इकाइहरू स्थापना भएको छ। गाउँपालिकाको प्रत्येक कुनामा बिरामीसम्म पुग्न सक्ने गरी एम्बुलेन्स व्यवस्थापन गरिएको छ। गेटा आँखा अस्पताल र कैलाली गाउँपालिकाको सहयोगमा आँखा उपचार केन्द्र स्थापना गरिएको छ। सिकल सेल बिरामीहरूलाई यातायात खर्च र परामर्श केन्द्रका साथसाथै मनोपरामर्श केन्द्र सञ्चालनमा छन्। साथै यसै चालु आर्थिक वर्षमा 15 शय्याको अस्पतालको DPR सम्पन्न गरी अस्पताल स्थापनाका लागि सङ्घ सरकारमा अनुरोध गरिएको छ। कोभिड-19बाट संक्रमित बिरामीका लागि कोरोना अस्थायी अस्पताल स्थापना र 24 घण्टा एम्बुलेन्स सञ्चालन, यो महामारीलाई नियन्त्रण गर्न औषधि खरिद, टोल बस्तीमा स्वास्थ्यकर्मी परिचालन र परामर्श सम्बन्धी कार्यक्रम सञ्चालन गरिएको छ। विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाबाट आर्थिक, भौतिक र मानवीय जनशक्तिको सहयोग प्राप्त भई परिचालन गरिएको छ। 21 विपद न्यूनीकरण गर्न सबै वार्डमा जैविक तटबन्ध, गाउँपालिकाको माग बमोजिम मोहना नदी, कटैनी, घुराहा नदीमा सङ्घ र प्रदेशबाट भौतिक तटबन्ध निर्माण, सामुदायिक वनमा वृक्षारोपण, हल्दी खेती, सुरक्षित घर निर्माण, विपद प्रतिकार्य दल गठन, तालिम र परिचालन गरिएको छ। 22 संस्थागत विकासका लागि सार्वजनिक सुनवाई, रेडियो कार्यक्रम, टिभीमा प्रसारण, डकुमेन्ट्री निर्माण र सुशासन कायम गर्न प्रयास गरिएको छ। 23 कृषि तथा विकासमा प्रमुख कार्यक्रमहरू ल्याए बमोजिम हुनेछ। क कृषकलाई यान्त्रिकरणको निरन्तरता, कृषि विद्युतीकरण, कृषि उत्पादन पकेट निरन्तरता र लागत साझेदारीमा लगानी गर्ने हाम्रो प्रमुख प्राथमिकताका विषयहरू हुन्।
खमा बाख्रा र बङ्गुर पालन पकेट विस्तार र निरन्तरता, माछा पालन पकेट विस्तार निरन्तरता र पोखरी सुधार कार्यक्रम, कुखुरा पालनका साथै लागत साझेदारीमा लगानी गर्ने हाम्रो प्रमुख प्राथमिकता रहेको छ। ग, क्षमता विकास र रोजगार कार्यक्रमलाई लघु उद्यमशीलतामा विकास, लघु उद्योग स्थापना र मेडपा कार्यक्रममा लागत साझेदारीमा लगानी गर्ने प्रमुख प्राथमिकताका विषयहरू हुन्। घ, आर्थिक विकास र स्वरोजगारका लागि स्वरोजगार कोष स्थापना। अङ्ग यस वर्ष आर्थिक वृद्धि दर 5%ले वृद्धि कायम गरिने यो हाम्रो प्रमुख चाहिँ प्राथमिकताका विषयहरू हुन्। 24, सामाजिक विकासमा प्राथमिकताका कार्यक्रमहरू देहाय बमोजिम हुनेछ। क, जातीय, वर्गीय र लिङ्गीय विभेद मुक्त गाउँपालिका घोषणा कार्यक्रम। खमा लक्षित वर्गका कार्यक्रमहरूको निरन्तरता थप प्रभावकारी बनाउँदै लगिने। ग, लक्षित वर्गका छात्र छात्राहरूको लागि उच्च शिक्षा हासिल गर्न निशुल्क वा छात्रवृत्ति उपलब्ध गराइने। घ, कोरोना रोकथाम र नियन्त्रण गर्ने, सिकल सेल रोगको उपचार निशुल्क उपचार गर्ने र आर्थिक सहयोग प्राप्त गर्ने व्यक्तिको अनिवार्य स्वास्थ्य बिमा गर्ने यो हाम्रो प्राथमिकताका विषयहरू हुन्। ङ, भलमन्सा प्रथालाई कानुनी व्यवस्थापन गर्ने र विकासका काममा नेतृत्व प्रदान गरिने। च, सांस्कृतिक केन्द्रको रूपमा विकास गर्न थारू कला साहित्यको संरक्षण गर्नुको साथै अन्य समुदायको कलाको प्रवर्धन गर्ने। 25, पूर्वाधार विकास कार्यक्रमका प्राथमिकताका प्रमुख कार्यक्रम देहाय बमोजिम हुनेछ। कमा रिङ रोडको सम्भाव्यता अध्ययन गर्ने र वातावरणीय प्रभाव मूल्याङ्कन गरी प्रदेश र सङ्घीय सरकारसँग बजेट व्यवस्थापनको माग गर्ने। ख, 15 शय्याको अस्पताल स्थापना, बहुमुखी क्याम्पस सञ्चालन, मुख्य बाटाहरूमा पर्ने नदीहरूमा पक्की पुलको निर्माण गर्न पहल गर्ने। ग, मुख्य बाटाहरूमा कालोपत्रे भइरहेका सडकहरूमा कालोपत्रेको निरन्तरता र बस्तीहरूका बाटोहरूमा ग्राभेल सम्पन्न गर्ने। घ, डिपिआर भएका योजना तथा आयोजनाहरूको प्रदेश र सङ्घीय सरकारसँग बजेट व्यवस्थापनको माग गर्ने। ङ, ठूला र तथा बहुवर्षीय योजनाहरूको डिपिआर गरी प्रदेश र सङ्घीय सरकारसँग निर्माणका लागि अनुरोध गर्ने। 26मा विपद, वन तथा वातावरण सम्बन्धमा प्रमुख कार्यक्रमहरू देहाय बमोजिम रहनेछन्। कमा वन जङ्गलको उचित संरक्षण, सम्वर्धन र व्यवस्थापनका लागि सामुदायिक वन उपभोक्ता समितिको व्यवस्थापन र परिचालन, सामुदायिक वन उपभोक्ता समिति व्यवस्थापन कार्यविधि निर्माण गर्ने, पारदर्शिताका लागि लेखा परीक्षण, सार्वजनिक सुनवाई र साझेदारी विकासका लागि बजेट परिचालन गर्ने। ख, विपद न्यूनीकरण सम्बन्धमा गाउँपालिकाको विपद गुरु योजना निर्माण कार्यहरू गर्ने, प्रतिकार्य दल स्थापना गर्ने, खोज उद्धार तालिम आयोजना गर्ने र पूर्व तयारीको लागि सामग्रीको व्यवस्थापन गर्ने। ग, जलवायु परिवर्तन असरलाई न्यूनीकरण र अनुकूलनका लागि साथै पर्यटन विकासका लागि प्राकृतिक तालहरूको संरक्षण र प्रवर्धन गरिने। 27, सुशासन तथा संस्थागत विकासका प्राथमिकताका विषयहरू निम्न बमोजिम कार्यक्रम रहनेछन्। क, गाउँपालिकाका काम कार्यवाहीहरूलाई जवाबदेही, जनउत्तरदायी र पारदर्शी बनाउन प्रविधि मैत्री निर्माण गर्ने, सूचना सञ्चारलाई व्यवस्थित गर्न जनतासँग जनप्रतिनिधि जस्ता कार्यक्रम सञ्चालन गर्ने। ख, विकाससँग जोडिएका विभिन्न सरोकारहरूको क्षमता वृद्धि, सहजीकरण र नियमन गर्ने, राजस्व अभिवृद्धि गरी सुव्यवस्थित परिचालन गर्ने हाम्रा प्रमुख विषय हुन्। 28मा अब म आगामी आर्थिक वर्ष 2078-79 का योजनाका नीतिहरू प्रस्तुत गर्न गइरहेको छु। 1, यस गाउँपालिकामा कार्यान्वयनमा रहेका बहुवर्षीय गौरवका योजना आयोजना परियोजनालाई कार्यान्वयन, व्यवस्थापन, मर्मत सम्भारमा निरन्तरता दिइनेछ। साथै सम्बन्धित निकायमा बजेट व्यवस्थापनका लागि माग गरिनेछ। 2, विभिन्न कार्यान्वयनमा रहेका अधुरा वा क्रमागतमा रहेका भौतिक पूर्वाधारका योजनाहरू आगामी आर्थिक वर्षमा सम्पन्न गरिनेछ। 3मा विद्युत अपुग हुन गएका विभिन्न टोल बस्तीहरूमा ग्रामीण विद्युतीकरण विस्तार, ग्रामीण बाटोहरूमा कलभर्ट निर्माण, होम पाइप जडान र सडक गुरु योजना अनुसार सडक मापदण्ड 2075 बमोजिम कालो पत्रे र ग्राभेल गरिनेछ। 4, विपद व्यवस्थापनका लागि भूकम्प प्रतिरोधी भवन संरचनामा जनशक्ति उत्पादन र तालिमका साथै सचेतनामूलक कार्यक्रम सञ्चालन व्यवस्थापन गरिनेछ। 5, सामुदायिक वन उपभोक्ता समितिको गठन, परिचालन, व्यवस्थापन गर्न नीति, नियम, कार्यविधि तथा मापदण्डका कानुन निर्माण गरिनेछ।
6मा प्राकृतिक तालहरूको एकीकृत अभिलेख राख्ने, एकीकृत प्रणालीको माध्यमबाट स्रोत परिचालन र व्यवस्थापन गर्ने, ताल एवं पोखरीको सुधार गर्ने, मर्मत सम्भार, संरक्षण र प्रबन्धन गरिनेछ। 7, डुबान, पटान र कटान जस्ता प्राकृतिक विपद न्यूनीकरण र नदी नियन्त्रण गर्न जैविक र भौतिक तटबन्ध, उखु खेती, बाँस तथा अन्य बोट बिरुवाको वृक्षारोपणको कार्य गरिनेछ। साथै ठूला लगानीका योजनाहरूका लागि सङ्घ र प्रदेश सरकारलाई बजेटका लागि माग गरिनेछ। 8मा जलवायु परिवर्तनको असर र न्यूनीकरण सम्बन्धी सचेतना कार्यक्रम, सडक पेटी र वनमा वृक्षारोपण, सुधारिएको चुलो रसायन ग्यासको प्रयोग एवं व्यवस्थापन गरिनेछ। 9, विपद व्यवस्थापनका लागि रेडक्रस सोसाइटी स्थापना, विपद प्रतिकार्य दल, खोज उद्धारकर्ता र पूर्व सूचनाकर्ताहरूको गठन, तालिम, व्यवस्थापन र प्रभावकारी परिचालन गरिनेछ। 10मा कृषि विकासका दीर्घकालीन योजना बमोजिम कृषिमा यान्त्रिकीकरण, कृषि यन्त्र वितरण, सौर्य ऊर्जा जडान, मूल तथा उन्नत बिउ उत्पादन र वितरण, जैविक तथा रासायनिक मलको उपलब्धता गरिनेछ। 11मा कृषि तथा पशु प्राविधिकहरूको क्षमता विकास गरी प्रभावकारी परिचालन गरिनेछ। सूचीकृत भएका योजना बेरोजगारहरूका लागि रोजगार अभिवृद्धिका कार्यक्रम सञ्चालन गरिनेछन्। 12, पशुपालनको पकेट विकास विस्तार गर्ने, व्यवसायीकरण गर्ने, कृत्रिम गर्भधारणमा जोड दिने, पशु नस्ल सुधार गर्ने, बङ्गुरा बाख्राको पाठा वितरण गर्ने, पशु खोप लगाउन अभियान सञ्चालन गर्ने, गोठ सुधार गर्ने र पशुपन्छी पालन व्यवसायका लागि अनुदान उपलब्ध गरिनेछ। 13मा छारा चौपाई नियन्त्रण गर्न गोठ निर्माण गरिनेछ। 14मा सहकारी सङ्घ संस्था, क्लब, बेरोजगार युवा युवतीहरू र नयाँ उद्यमीहरूको सिर्जना, क्षमता विकास तालिम गराइनेछ। आत्मनिर्भरता र स्वरोजगारका लागि साना तथा घरेलु उद्योग स्थापना र ठुला उद्योगको सम्भाव्यता अध्ययन, युवा युवतीहरूका लागि लोकसेवा कक्षा सञ्चालन गरिनेछ। 15मा थारू कला, साहित्य र संस्कृतिको पहिचान, सम्वर्धन र संरक्षण गर्ने, थारू समुदायको प्राचीन भलमन्सा प्रथाको जगेर्ना, भलमन्सा प्रथाको कानुनी व्यवस्थापनका साथै क्षमता अभिवृद्धि, तालिम र सेवा उपलब्ध गराइनेछ। 16मा सामाजिक विकास, समाजभित्र रहेका छाउ प्रथा, बोक्सी, जातीय विभेद, लैङ्गिक विभेद, लागु औषध प्रयोग जस्ता विकृति र विसङ्गति अन्त्यका लागि कार्यक्रम सञ्चालन गर्ने, लक्षित वर्गहरूलाई उचित संरक्षण, प्रोत्साहन र सशक्तिकरण गर्ने र विभिन्न सरोकारवालासँग समन्वय र सहकार्य गरिनेछ। 17, कोभिड-19 का कारण विद्यालय प्रभावित परेको हुँदा विद्यार्थीहरूको अध्ययन अध्यापनमा प्रभावकारी कार्यान्वयन, विद्यार्थी र शिक्षकको सघन अनुगमन, शैक्षिक गुणस्तरीयका लागि विद्यार्थी, शिक्षक र विद्यालयलाई पुरस्कृत र प्रोत्साहन, विद्यार्थीहरूको पढाइको नियमित मूल्याङ्कन र गरिब लक्षित वर्गका छात्र छात्रालाई उच्च शिक्षा अध्ययनका लागि छात्रवृत्ति उपलब्ध गराइनेछ। 18, गाउँपालिकाको प्रत्येक विद्यार्थीहरूलाई मावि, निमावि र आधारभूत विद्यालयमा अनिवार्य भर्ना निशुल्क गरिनेछ। हरेक विद्यार्थीहरूलाई झोला, कलम, कपी, पोसाक र छात्राको लागि प्याड निशुल्क हुनेछ। अनाथ, गरिब, अपाङ्ग र गरिबको लागि प्राविधिक शिक्षालय र छात्रावासको व्यवस्थापन गरिनेछ। 19, कोभिड-19 का कारणले मनोविज्ञानमा देखा परेको असरलाई निरुत्साहित गर्न अभिभावक, विद्यार्थी र शिक्षकहरूबीच मनोपरामर्श गर्ने र विवेशका पदाधिकारीहरूको क्षमता विकास गरिनेछ। 20, विद्यालयलाई सूचना तथा प्रविधि मैत्री बनाउने, बाल मैत्री बनाउन बाल उद्यानको विकास गर्ने, नमुना विद्यालयको विस्तार र स्तरोन्नति गर्ने र शिक्षा नीतिलाई प्रभावकारी लागू गरिनेछ। 21, अभिभावकको सामुदायिक विद्यालयप्रति आकर्षण र मनको रोजाइ विद्यालय बनाउन स्थानीय उत्पादनलाई प्राथमिकता दिने र दिवा खाजाको व्यवस्था प्रभावकारी बनाइनेछ। साथै नियमित सुरक्षा र सरसफाइको प्रबन्ध, शारीरिक र मानसिक विकासका लागि खेलकुद एवं अतिरिक्त क्रियाकलापहरू गराइनेछ। 22, स्थानीय तथा मातृभाषा पाठ्यक्रम र पाठ्यपुस्तक लागू गर्ने, स्थानीय मातृभाषा शिक्षकको व्यवस्थापन गर्ने र न्यून आय स्रोत भएका विद्यालयलाई अनुदानको व्यवस्थापन गरिनेछ। 23, एक वडा एक खेल मैदान का लागि सङ्घ र प्रदेश सरकारसँग निर्माणका लागि पहल गर्ने, युवाहरूको खेलको क्षमता विकासका लागि तालिमको प्रबन्ध गर्ने, क्षेत्रीय र राष्ट्रिय खेलमा सहभागी गराउने, विभिन्न खेलहरूको सम्मान गर्ने, अध्यक्ष कप रनिङ शीतल प्रतियोगिता सञ्चालन गर्ने र युवा खेलाडीहरूलाई पुरस्कृत गरिनेछ। 24, कोभिड-19 महामारी रोगको नियन्त्रण गर्न स्वास्थ्यका मापदण्ड कडाइपूर्वक अवलम्बन गर्ने, कोभिड अस्थायी अस्पताल अझै व्यवस्थित गर्ने, 1500 अस्पतालको डिपिआर सम्पन्न भएकोले स्थापनाको लागि पहल गर्ने, सबै वडाका स्वास्थ्य केन्द्र व्यवस्थित गर्ने नीति लिइनेछ। 25, विभिन्न